हेलो हेलो दर्शकवृन्द, दर्शक नमस्कार। एकचोटि फेरि पनि सञ्चरले परदेशी भ्लगमा स्वागत छ। यति बेला म ठ्याक्कै डाँडा काँडा उकालो हुँदै घरतिर गइरहेको छु। टक्क मलाई लिनको लागि कान्छो भाइ र जेठा नान रहेछ। टक्क लगाएर दुईजनाले भारी बोकेर अगाडि दौडिरहेछन्। म पछि पछि झोला कुममा फालेर हिँडिरहेको छु। एकदम मौसमहरू पनि खुलेको अवस्था छ। रातभरि पानी आएको रे, अहिले त बिरो गरेको छ एकदम। फेरि मौसमले च्यालेन्ज गरे झैँ कुहिरोहरू लाग्न सुरु भएको छ त्यतातिर। त्यसै गरी अब तल बजारदेखि निस्केको करिब 20 मिनट जति हुन लाग्यो होला सायद, हिँड्दै गइँदैछ। अझै पनि 5 देखि 10 मिनटको भित्रमा सायद घर पुगिन्छ होला। ब्याकग्राउन्डमा देखिएको डाँडा काँडा हरियाली। धन्न 21-22 महिना कतार बसेपछि फेरि पुनः गाउँ फर्किएको। घर जाने बेला हरियाली साथसाथै रमाइलो ठाउँहरूमा स्यासे भइँदै गइरहेको अवस्था छ यो बेलामा। यो हामी हिँडिरहेको बाटोलाई चाहिँ यो एरियालाई मट्ठधारा भन्ने गरिन्छ। यति बेला एकदमै मेरो सास फुलिएर बोल्न नसकेको अवस्था छ। त्यतातिरबाट एकदम कुहिरोले घेर्न लाग्छ। त्यसै गरी यतातिरबाट पनि कुहिरो आइरहेको अवस्था छ भने माथिको बाटोबाट पनि कुहिरोले सायद छोप्ला जस्तो अवस्था छ। तिर्खा लाग्छ पानीको एकदम। हेरौँ अब यसो अलिकति पानी खाए झैँ गरेर फेरि निरन्तर 5 मिनटको बाटो अझै पनि उकालो लाग्नेछ। करिब 15 मिनट भइसक्यो तल उकालो लागेको। यति बेला पानी खानको लागि म अगाडि गइरहेको छु। पानीको धारो पहिला तल थियो, अहिले चाहिँ पाइप फुटेर माथि गएको रहेछ। त्यसै गरी यो हाम्रो चुनबहादुर दाईको घर, पानी अलि अप्ठ्यारो ठाउँमा रहेछ। यसै गरी पानी चाहिँ खान भइएन। अब घर नजिकै छ, अब घरमै गएर खाने भन्ने अठोट राखेर स्यासे गर्दै हिँडाइ जारी नै छ। यो चाहिँ चुराउते भन्छ यसलाई, बाख्राहरूले एकदम मजाले खाने डाला। यसलाई चाहिँ हाम्रोतिर घोपा भन्ने चलन छ। यसको फल यसमा चाहिँ लागेको रहेनछ, एकदमै मिठो हुन्छ। चम्यो लगायत मकैहरूले धानचोर छोडेर स्पेसल भएको अवस्था देख्न सकिन्छ। फाइनली रोडको बाटोमा निस्किबर मुस्किलसँग यो बाटो बाटो गलीमाथि घर, बाहिरको दृश्य यस्तो देखिन्छ। गाडी गोर्किरहेको अवस्था, कुहिरो।